सेवारो साथीहरु नमस्कार अनि स्वागत पनि गर्न चाहन्छु सम्पूर्ण साथीहरुलाई। आज पनि उपस्थित भइसकेको छु तपाईहरुको माझ साथीहरु एउटा छुट्टै जानकारीमूलक भिडियो लिएर साथीहरु। विशेष गरेर आज चाहिँ वंगुर पालन व्यवसाय सम्बन्धी नै केही जानकारी दिन गइरहेको छु तपाईहरुलाई साथीहरु। वंगुर पालन व्यवसायमा पनि आज चाहिँ विशेष गरेर वंगुरको खोर सरसफाइ र हेरचाह, दानापानी के कसरी दिने, के के दिने, कसरी दिन सकिन्छ, कसरी दिँदाखेरि चाहिँ अलिकति भए पनि मुनाफा कमाउन सकिन्छ भन्ने कुराको जानकारी लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु साथीहरु। स्वीकार दिनुहोला साथीहरु। र च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र जसले मेरो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ भने तपाईहरुले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट बक्समा कमेन्ट लेख्नुहोस् साथीहरु, लाइक गर्नुहोस् र सेयर गरेर सम्पूर्ण साथीभाइ माझ पुर्याउने काम पनि गरिदिनुहोस् भन्दै साथीहरु म चाहिँ मेरो चाहिँ के भन्छ विषयवस्तुतिर लाग्न चाहन्छु साथीहरु। नेपालमा चाहिँ परापूर्वकालदेखि नै विशेष गरेर चाहिँ जनजाति समुदायहरूको बाहुल्यता भएको कारण यो चाहिँ गाउँघरमा आफ्नै तरिकाले वंगुर पालनहरू जस अव्यवस्थित ढङ्गले भए पनि वंगुर पालनहरू पाल्ने गरिन्थ्यो परापूर्वकालदेखि नै। जस्तै अब विभिन्न विशेषतः अब हामी जस्तो हामी जनजातिहरूको चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि पहिलेदेखि नै अलिकति यो अन्नबाली उत्पादन गर्ने, त्यस पछाडि अन्नबाली त अब सबै कुरा त खाएर मात्रै सकिने कुरा त हुँदैन थियो, भातै खाएर त सकिने, रोटी नै खाएर सकिने कुरा त हुँदैन थियो। त्यसको अलावा हामी चाहिँ हाम्रो चाहिँ पहिलेदेखिको चलन के हो भन्दाखेरि जाँड रक्सी बनाउने, जाँड रक्सी बनाइसकेपछि जाँड रक्सी बिक्री वितरण त हुन्थ्यो, खाने काम पनि हुन्थ्यो र हुन्थ्यो, हुँदै आएको छ र बिक्री वितरण पनि हुन्थ्यो, त्यो पनि हुँदै आएको छ। तर रक्सी वितरण हुन्थ्यो, कट रक्सी बिक्री वितरण हुन्थ्यो रक्सी चाहिँ, तर कट चाहिँ अब खासै त्यसो हुँदैन थियो, बिक्री वितरण हुँदैन थियो। र त्यसको लागि त्यो कटलाई व्यवस्थापन गर्नु, कटलाई खेर नजाओस् भन्नको लागि पनि प्राय प्राय घरमा दुईटा चारवटा वंगुर पाल्ने चलन हुन्थ्यो र आफ्नो आफ्नो धर्म संस्कार संस्कृति अनुसार पूजापाठ गर्नको लागि के भन्छ बलि चढाउनको लागि पनि चाहिँ हाम्रो चाहिँ देवताहरूलाई बलि चढाउने एउटा चलन प्रचलन पनि छ साथीहरू, त्यसको लागि पनि पालिन्थ्यो। त्यसमा चाहिँ विशेष गरेर लोकल च्वाचे हुर्रा जातकोहरू चाहिँ पाल्ने गरिन्थ्यो, किनभने त्यतिखेर हामी कहाँ उपलब्ध त्यही थियो साथीहरू। त्यो गरेपछि पूजाआजा गर्ने अरू त छँदै थियो, तर त्यसको अलावा त्यसबाट बढी त्योभन्दा बढी भयो भने बिक्री वितरण गर्ने र केही आम्दानी गर्ने चलन चाहिँ पहिलेदेखि नै थियो साथीहरू। धेर थोर भन्ने कुरा त्यस्तै हो। तर विगत 40 वर्ष यता चाहिँ विदेशबाट चाहिँ आयातित उन्नत जातका वंगुरहरू आयात गरेर सरकारी फार्महरूबाट चाहिँ पुनः त्यसबाट त्यहाँ फेरि उत्पन्न गरेर वृद्धि विकास उत्पन्न गरेर कृषकहरूलाई बिक्री वितरण गर्दै आइएको छ साथीहरू। त्यसै गरेर त्यसै पछि पछि चाहिँ त्यस एक खालको विकास हुँदै गएपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ क्रमिक रूपमा मान्छेहरू सबल हुँदै गए, सचेत हुँदै गए। त्यस पछाडि चाहिँ व्यवस्थित ढङ्गले व्यावसायिक ढङ्गले पाल्न थाले साथीहरू। गाउँ सहरको छेउछाउतिर गाउँतिर चाहिँ अलिकति व्यावसायिक रूपमा वंगुर पालन सुरुवात गर्न थालिएको छ। पहिले पहिले चाहिँ अलिकति जनजाति बाहुल्यता भएको ठाउँहरूमा जनजातिहरूले मात्रै पाल्थ्यो भने अहिले चाहिँ अन्य जातिहरूले पनि पाल्न सुरु गरिरहेका छन्। जसलाई ठिक लागेको छ, यसबाट मुनाफा कमाउन सकिन्छ भन्ने एक खालको विश्वास रहिआएको छ, उहाँहरू सबैले चाहिँ पाल्न थाल्नु भएको छ। जुन व्यावसायिक हिसाबमा नराम्रो कुरा त होइन, कुनै जात विशेषले गर्ने भन्ने कुरै हुँदैन होइन। पहिले पहिले त्यो जात प्रथा के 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 त्यस्तै थियो। अब यो सबै कुरा यहाँ विश्लेषण नगरौँ। यो हुँदाखेरि चाहिँ फल्नाले मात्रै पाल्ने है भन्ने कुरा चाहिँ फल्ना जातले चाहिँ छुनु हुँदैन भन्ने थियो। अहिले चाहिँ त्यो छैन, सबैले चाहिँ पाल्छन्, इच्छा हुनेले खान्छन्, इच्छा हुनेले खाँदा पनि भयो, खान्छन् पनि होइन, पाल्नेले पाल्छन् पनि। र यो पाल्दै गर्दाखेरि व्यावसायिक रूपमा पाल्ने मध्येको एउटा चाहिँ एकजना चाहिँ म पनि हो। सानो उदाहरण हो साथीहरू, ठुलो उदाहरण होइन, म सानो उदाहरण हो। किनभने मैले पनि वंगुर विगत 2 वर्षदेखि चाहिँ व्यावसायिक रूपमा अलिक मजाले पाल्ने गर्न थालेको छु विगत 2 वर्षदेखि। त्योभन्दा अगाडि पनि मैले नपालेको होइन। अहिले चाहिँ म तराईमा झरेको छु। म पहाडमा मेरो घरमै हुँदाखेरि पनि मैले वंगुर पालन व्यवसाय योभन्दा पनि अलिक सानो तरिकाले, तर निर्वाहमुखी मात्रै होइन, अलिक ठुलै गरेर चाहिँ मैले पालेको थिएँ साथीहरू। त्यस पछाडि चाहिँ म यता झरेर अलिकति बृहत रूपमा गरौँ भन्ने सोचले चाहिँ यता झरेको हुँ साथीहरू। म क्रमिक रूपमा गर्न चाहिँ गर्दैछु साथीहरू। अहिले त्यस्तै 20-25 माउहरू मैले चाहिँ पालिरहेको छु। यसबाट चाहिँ सामान्य आम्दानी भइरहेको नै छ भन्नुपर्छ, त्यति साह्रो निरुत्साहित हुनुपर्ने अवस्था पनि छैन। र अब म चाहिँ के विशेष गरेर के चाहिँ कुरा गर्न चाहिरहेको छु साथीहरू आज तपाईँहरू माझ भन्दाखेरि वंगुर खोरको सरसफाइको कुराहरू, बुङ्गुरको दाना पानी कसरी व्यवस्थापन गर्ने, कसरी के के दिने भन्ने कुराहरू हुन् भनेर चाहिँ मैले अघि नै पनि भनिसकेको छु। मैले भिडियोको सुरुवाती चरणमै मैले यो कुरा भनिसकेको छु। त्यसैले म चाहिँ सरसर्ती तपाईँहरूलाई यो केही यसबारे केही कुराहरू जानकारी गराउन गइरहेको छु साथीहरू। विशेष गरेर वंगुर पालन व्यवसाय गर्छु भन्ने सोच गर्नेले चाहिँ घिन भन्ने कुरा चाहिँ हुनु हुँदैन भन्छु म चाहिँ। किन भन्दाखेरि अब बुङ्गुरको मलमूत्र खोरमै हुन्छ होइन, त्यसलाई सरसफाइ गर्नुपर्छ, एकदम सरसफाइमा ध्यान दिनुपर्छ साथीहरू। वंगुर पालन व्यवसाय गर्दाखेरि फोहोर जाति त हो, फोहोरमै बस्छ यो, तर फोहोर जाति हो, फोहोरमै बस्छ भन्दैमा त्यसलाई फोहोरमै छोडिदिनु भने हुँदैन। यसलाई सकेसम्म, सकियो भने त दिनमा 3 चोटिसम्म सफा गर्दाखेरि अति उत्तम हुन्छ साथीहरू। यद्यपि 3 चोटि सफा गर्न सकेन भने 2 चोटि चाहिँ अनिवार्य गर्नै पर्छ, बिहान एकचोटि, बेलुका एकचोटि। बिहान जसरी गरिन्छ बेलुका त्यसरी नै गर्ने हो। बिहान उठ्ने सबभन्दा पहिले, त्यस पछाडि खोरहरू सफा गर्न थाल्नुपर्छ। खोरहरू सफा गर्दाखेरि चाहिँ यसरी सफा गर्नुपर्छ साथीहरू, एउटा हातले झाडु लिने, एउटाले फोहोर उठाउने लिने, एउटा बाल्टी लिने, त्यहाँदेखि एकदम मजाले सफा गर्ने। हामीले घर आँगन कसरी सफा गर्छौँ साथीहरू, त्यसरी मजाले झाडुले सफा गरेर त्यसलाई उठाउने, बाल्टीमा उठाउने, बाल्टीमा उठाएपछि यसलाई मलखातमा लगेर त्यो मल चाहिँ मलखातमा लगेर व्यवस्थापन गर्ने, त्यसो सही ढङ्गले व्यवस्थापन गर्ने। त्यसो गर्नाले के हुन्छ भन्दाखेरि भोलि यो मल करेसा बारीमा, हाम्रो चाहिँ अन्य खाद्यान्न बालीहरूमा प्रयोग गर्नु पनि सकियो र चाहिँ मागहरू बढेर आयो भने यसलाई बिक्री वितरण गर्नु पनि सकियो। त्यसकारण यसलाई राम्रोसँगले व्यवस्थापन गरेर राख्ने, किनभने बुङ्गुरको मल पनि प्राङ्गारिक मलहरूमध्येमा राम्रो मलमा गनिन्छ साथीहरू। त्यसरी पनि त्यसैले त्यसलाई राम्रोसँगले व्यवस्थापन गरेर राख्ने। त्यस पछाडि सफा गरिसकेपछि कति फोहोर लाई बगाउनु पर्ने अवस्थाको फोहोरहरू छ भने पानीले हानेर बगाउने, र अब हाम्रो फोहोर कुन प्रकृतिको छ भन्ने कुराहरू हुन् साथीहरू। त्यसमा चाहिँ एउटा चाहिँ नोजल हुन्छ, निप्पल हुन्छ, त्यसबाट पानी चुसेर खाने सिस्टमको छ भने त्यसमा के गर्नु परेन। तर पानी चाहिँ डुँडमै राखेर पानी पिउन दिने हाम्रो चलन छ भने चाहिँ त्यस्तो खालको त्यो तरिकाको चाहिँ हामीले खोर निर्माण गरेको छौँ भने चाहिँ त्यो जुन पानी खान्छ त्यसमा सफा, त्यो ठाउँलाई पहिले नै खोर सफा गर्दाखेरि नै सफा गरिसकेको हुनुपर्छ र त्यसमा सफा पानी हालिदिने, फोहोर पानी खानु दिनु हुँदैन बुङ्गुरलाई साथीहरू। त्यसैले त्यसमा सफा पानी हालिदिने। त्यस पछाडि सफा पानी हालिसकेपछि हामीले दाना ल्याएर हालिदिने। अब दाना चाहिँ कसरी हाल्ने, के के हाल्ने भन्ने कुराहरू हुन् साथीहरू। प्रधान कुरो यो हो साथीहरू, किनभने हामीले अरू सबै कुरा त ठिकै छ, सबभन्दा हामीलाई खर्च आउने भनेकै दानाबाट हो साथीहरू। त्यसैले हामी नेपालको परिप्रेक्ष्यमा चाहिँ के छ भन्दाखेरि प्योर दाना प्योर दाना मात्रै खुवाएर चाहिँ वंगुर पालन व्यवसाय गर्न सकिँदैन साथीहरू। त्यसको लागि हामीले चाहिँ स्थानीय स्रोतमा जे जे छ, हामीले जे जे उत्पादन गरिएको छ तिनीहरूबाटै चाहिँ हामीले यसलाई चारोलाई पूर्णता दिने हो। चारोलाई भनेको चाहिँ कस्तो भन्दाखेरि केही पर्सेन्ट प्योर दाना पनि ल्याउने हो, दाना पनि दिने हो, त्यो नदी त हुँदै हुँदैन, त्यो ल्याउने, त्यस पछाडि त्यो ल्याएर राख्ने। त्यस पछाडि हामीले के गर्ने भन्दाखेरि हामीसँग जस्तै मकै हुन्छ, हामीसँग धान हुन्छ, गहुँ अथवा इत्यादि जे पनि हुन्छ, हामी त्यसलाई पनि मजाले हामी मिलमा पिस्नुपर्छ, त्यसलाई पिस्न सक्छौँ, पिसेर पिस्ने। त्यस पछाडि हामीसँग ढुटो हुनसक्छ, भनेको धानको ढुटो हुनसक्छ, हामीसँग ब्रान्ड हुनसक्छ, हामीसँग चोकर हुनसक्छ साथीहरू। र त्यसमा हामीले चाहिँ केही पर्सेन्ट पिना मिसाउने, पिना चाहिँ ज्यादा मिसाउनु हुँदैन साथीहरू। अब यत्तिकै पनि यो अहिले गर्मी महिनामा चाहिँ त्यसले एकदम ताप पक्रम बढाउने भएकोले गर्दा, गर्मी गराउने भएकोले गर्दा त्यसलाई धेरै चाहिँ हाल्नु हुँदैन, थोरै मात्रामा त्यो हाल्ने। त्यस पछाडि नुन अनिवार्य थप्नुपर्छ साथीहरू। नुन, तर नुन धेरै थप्नु हुँदैन, नुन थोरै, नुन फेरि आयोडिनयुक्त नुन नै थप्ने हो, फेरि खुल्ला नुनहरू हाल्नु हुँदैन। सुँगुर बुङ्गुर कुनै पनि जनावरलाई चाहिँ मान्छेलाई जस्तै काँचो नुन खुवाउनु हुँदैन। त्यसैले आयोडिनयुक्त नुन प्याकेटको हामीले जुन मान्छेले प्रयोग गर्छौँ त्यही नै प्रयोग गर्ने हो साथीहरू, त्यही नुन प्रयोग गर्ने हो। र अब हाम्रो कति खर्च हुन्छ त, कति चारो दिइन्छ त, दाना दिइन्छ त एकचोटिमा कति केजीसम्म दिइन्छ त भन्ने कुराहरू हुन्। त्यसमा चाहिँ हामीले सकिन्छ भने प्योर दाना धेरै हाल्दा नि भयो, सकिँदैन त थोरै हाल्ने, सब कुरा थोरै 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 मिलाएर। जस्तै मैले चाहिँ 25 केजी दिने गरेको छु एकचोटिमा, 25 केजी, किनभने मेरोमा चाहिँ सबै ठुल्ठुलो छैनन्, मसँग 20-25वटा बुङ्गुरहरू छन्, तर सबभन्दा ठुलो ठुलो भनेको 12-15वटा होला। त्यस पछाडि अरू चाहिँ अलिक मसिनो मसिनो भएकोले गर्दाखेरि तिनीहरूलाई चाहिँ थोरै नै दिनुपर्ने भएकोले गर्दा 25 केजीले म लगभग पुर्याउँछु एकचोटिको लागि। त्यतिखेर हामीले त्यही तरिकाले चाहिँ त्यो सम्पूर्ण चिजहरू मिसाउने, मिसाउँदाखेरि पनि लगभग प्योर दाना चाहिँ 50-60 रुपियाँ केजी पर्न आउँछ भने त्यति मिसाएर बनाउँदाखेरि पनि लगभग 40 रुपियाँ केजी चाहिँ हुन आउँछ साथीहरू। त्यसो हुँदाखेरि 20 रुपियाँ एक केजी बराबर 20 रुपियाँ बचत चाहिँ भयो, त्यति चाहिँ बचत गर्न सकियो। त्योभन्दा कम बचत गर्नको लागि भुस पिठोहरू अलिक ज्यादा प्रयोग गर्न नै सकिन्छ, तर अब त्यति धेरै गरेर पनि अलिक राम्रो चाहिँ हुँदैन साथीहरू। र दाना चाहिँ घरमै पनि बनाउन सकिन्छ, अन्य सम्पूर्ण प्योर दानै बनाउन सकिन्छ। त्यसको लागि म पछि नै एउटा छुट्टै भिडियो बनाउँला तपाईँहरूको लागि साथीहरू। र अहिले चाहिँ यसै विषयवस्तुमा मात्रै केन्द्रित हौँ। र त्यो सम्पूर्ण जति हामी आवश्यक मात्रामा जति बनाउने हो त्यति बनाइसकेपछि त्यसलाई मजाले हामीले एउटा चाहिँ अब कति कति हाल्ने त्यो चाहिँ जोखेर ठ्याक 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 तयार बनाएर चाहिँ हामीले चाहिँ एउटा तिरपाल ओछ्याउने, तिरपाल ओछ्याएर त्यहाँ जोखेर राखेको मिसाएको चिजहरूलाई त्यहाँ राखेर चाहिँ त्यहाँ खन्याएर घोप्ट्याएर चाहिँ मजाले चलाउने, मजाले खुट्टाले हातले केले हुन्छ कसरी आफूलाई सहज हुन्छ त्यसरी मजाले चलाउने, पूर्णतया मिसाउनु पऱ्यो क्या साथीहरू। मिसाउने पूर्ण रूपले त्यसलाई मिश्रित गरिसकेपछि त्यसलाई पुनः बोरामा उठाउने र त्यस पछाडि एउटा वंगुर बराबर ठुलो वयस्क बुङ्गुरलाई 1.5 केजी र अलिक सानोलाई 1 केजी त्यसरी गरेर अथवा अझै सानो छ भने अझै थोरै गरेर त्यसरी जुन यो नर्मल दाना खुवाउने गरिएको छ तिनीहरूलाई चाहिँ त्यसरी दिने हो साथीहरू। त्यसरी खुवाउने सबैलाई हालिदिने, प्रत्येक खोरमा हालिदिने साथीहरू, सबैलाई उसको आवश्यकता अनुसार उसको खुवाइ क्षमता अनुसार दिने हो। र त्यस पछाडि के छ भन्दाखेरि अर्को नछुट्याउनु पर्ने कुरा चाहिँ पाठापाठी जुन छन् भने पाठापाठीलाई जिरोको दाना खुवाउने हो। जुन पाठापाठीले दाना खान थालिसकेको छ भने यिनीहरूलाई चाहिँ जिरोमा चाहिँ क्याल्सियमहरू मिसाउनु पर्ने हो कि आइरनहरू मिसाउनु पर्ने हो कि के के मिसाउनु पर्ने छ मिसाएर त्यो सानो पाठाहरूलाई पनि दिने साथीहरू। र त्यति गरिसकेपछि अब नर्मल कोरली नर्मलहरूलाई त केही छैन होइन, केही छैन, ठिकै छ। तर अब पाठालाई दुध चुसाउने जुन माउ हुन्छ नि साथीहरू, त्यसलाई चाहिँ त्यो एकचोटि बिहान र बेलुका मात्रै दिएको दानाले पुग्दैन। त्यसलाई चाहिँ विशेष एउटा दाना हुन्छ, पिएस दाना भनिन्छ यसलाई चाहिँ, जुन पाठालाई दुध चुसाउने माउको लागि विशेष गरेर बनाइएको दाना हो। यो दाना चाहिँ खुवाउनुपर्छ। यो दाना प्रशस्त मात्रामा दिनमा दुईचोटि खुवाउन सकियो भने, दिनमा दुईचोटि चाहिँ कसरी खुवाउने भन्दाखेरि बिहान नर्मल अरूलाई दिएको नर्मल, यो चाहिँ फेरि मैले मेरो अनुभव र मैले गरेको है, बिहान नर्मल सबैलाई नर्मल चारो दिने, अनि त्यस पछाडि दिउँसो 12-1 बजीतिर त्यो पिएस दाना ल्याएर माउलाई हालिदिने, लगभग 1 केजी जति हालिदिँदा पुग्यो। र त्यस पछाडि बेलुकाको दानामा सबलाई दिएको जस्तो फेरि नर्मल दाना, त्यसलाई पनि नर्मल दानै दिने। र त्यस पछाडि हामी जब सुत्छौँ नि, सुत्नुभन्दा अगाडि 8-9 बजे भनौँ न, बेलुकाको 8-9 बजे फेरि त्यसलाई त्यही पिएस दाना ल्याएर हालिदिने हो भने, त्यति गऱ्यो भने अरू कुनै सप्लिमेन्ट खुवाउनु आवश्यक छैन। जस्तै क्याल्सियमहरू, दुध कम आयो माउको भनेर चाहिँ क्याल्सियमहरू खुवाउने इत्यादि चलनहरू हुन्छ, त्यो सबै त्यो काम गरिराख्नु परेन। त्यो पिएस दानाले त्यो सम्पूर्ण काम गर्छ। एक बोराले लगभग लगभग 22-25 दिनसम्म पुग्छ साथीहरू। त्यो 22-25 दिनसम्ममा पाठा पनि राम्रो हुन्छ, माउ पनि जस्तोको तस्तै रहन्छ।
दुब्लाएर जाँदैन। अन्यथा त्यसो नगरेको खण्डमा चाहिँ माउ पुरै दुब्लाएर जान्छ र पछि अर्कोपल्ट हिटमा आउनको लागि निकै समय लाग्छ, किनभने उसको जिउ खस्किसकेको हुन्छ, त्यसलाई अलिकति त्यो चाहिँ अब तङ्ग्रिनु पर्यो, किनभने त्यो पाठाले चुस्दा चुस्दा कमजोर भएर त्यो त्यसरी दुब्लाएको हुन्छ। र त्यस पछाडि उसलाई के हुन्छ भन्दाखेरि जसलाई पनि अलिकति कमजोर भएपछि चाहिँ खानामा अरुचि त भइहाल्छ, उसलाई पनि खाना नरुच्ने, हामीले दिएको नर्मल चारोहरू चाहिँ नर्मल दानाहरू चाहिँ उसले खान नसक्ने त्यस्तो अवस्थाहरू हुनसक्छ। त्यस पछाडि त्यसलाई फेरि उपचार गर्नुपऱ्यो, भिटामिन बी दिनुपर्ने हो कि लिभर टोनिकहरू दिनुपर्ने हो कि, अनि चाहिँ राम्रो प्योर दानाहरू खुवाउनु पर्ने हो कि, त्यो फेरि अर्को दुःख सुरु भइहाल्छ त्यहाँबाट। अनि त्यसो गर्दाखेरि पनि त्यसको पाठा छुटाएको 1-1.5 महिनामा बल्ल हिटमा आउँछ र बल्ल लाग्छ। अनि के हुन्छ भन्दाखेरि वर्षामा दुईचोटि पाठापाठी दिनु सक्दैन त्यो माउले, लगभग लगभग 15 देखि 18 महिनामा चाहिँ दुईचोटि दिन्छ, अनि घाटा फेरि हामीलाई नै हुन्छ। त्यसैको लागि त्यसकारण पनि एक बोरा एकचोटि ब्याउँदाखेरि एक बोरा पिएस दाना खर्च गर्दाखेरि केही पनि जाँदैन साथीहरू। त्यसले पाठापाठीलाई पनि राम्रो हुने भइगयो, माउलाई पनि राम्रो हुने भइगयो। र अर्को त्यो पाठापाठीलाई खुवाउने, पाठापाठी हुर्केका पाठापाठीहरूलाई छुटाएको पाठापाठीहरूलाई नछुटाए पनि त्यसलाई चाहिँ हामीले जिरोको दाना खुवाउनुपर्छ। माउसँगै भए पनि एक ठाउँ जुन उनीहरू पाठाहरू बस्ने ठाउँमा लगेर चाहिँ त्यसलाई त्यहाँ हालिदिँदाखेरि त्यो आफै आएर त्यहाँ खान्छ। सुरुमा बानी गराउनुपर्छ, त्यो त्यसरी खुवाउँदै गर्ने हो भने एवं प्रकारले त्यो छिटो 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 त्यसको शारीरिक वृद्धि विकास हुन्छ र व्यापारीहरूले पनि मूल्य राम्रो हाल्छ, किनभने आकर्षक देखियो भने न मूल्य हाल्ने हो साथीहरू। र अर्को विशेष कुरा चाहिँ साथीहरू, बङ्गुर पालन व्यवसाय गरिरहँदाखेरि चाहिँ दाना पानी दिने समयको चाहिँ एकदम ख्याल गर्नुपर्छ साथीहरू। हामीले ठ्याक्कै एउटा समयमा दिने हो। बिहान हामीले 8 बजी दिन्छौँ भने बेलुका हामीले 5 बजी दिन्छौँ भने त्यसरी नै प्रत्येक दिन त्यसरी नै दिने हो। आज 8 बजी दिने, भोलि 10 बजी दिने, अनि फेरि बेलुकाको सधैँ 5 बजी दिने भरे 7 बजी दिने, त्यसो चाहिँ गर्नु हुँदैन साथीहरू। अलिकति 15-20 मिनट 30 मिनट ढिलो चाहिँ हुनसक्छ साथीहरू, त्यसमा चाहिँ केही भएन, तर पनि सकेसम्म चाहिँ एउटै टाइममा दिनुपर्छ, एउटै टाइममा, किनभने ऊ पनि एउटै टाइममा भोकाउँछ, उसले आफ्नो चारो खाने टाइम पनि उसले थाहा पाइहाल्छ। किनभने त्यो ठ्याक्कै बिहान 8 बजी दिने बानी गरेको थियो, अब 8 बजी दिइएन भने त्यो एकदम हल्ला गर्न थाल्छ, एकदम मान्छेलाई एकदम डिस्टर्ब गर्न थाल्छ। त्यस पछाडि चाहिँ बेलुका पनि त्यस्तै हो, उसको समयमा चाहिँ उसले खानु पाउनुपर्छ। त्यसो गर्नाले एक त शान्त रहने भइहाल्यो, सुँगुर हल्लै गर्दैन, शान्तसँग बसिहाल्छ उसको टाइममा दाना पानी दियो भने साथीहरू। र अर्को कुरा के छ भन्दाखेरि यो शारीरिक वृद्धि विकासमा पनि एकदम राम्रो परिणाम दिन्छ साथीहरू, त्यस्तो हुन्छ। त्यसैले गर्दाखेरि समयको एकदम ख्याल गर्नै पर्ने हुन्छ साथीहरू। आज चाहिँ अल्छी लागेको छ भरे दिन्छु होइन, अलिक भरे दिन्छु होइन, यो चाहिँ आज चाहिँ के भन्छ भरे भ्याउँदैन, त्यही भएर चाहिँ 1-2 घन्टा अगाडि नै दिन्छु, त्यसरी भनेर हुँदैन साथीहरू। एकदम समयलाई एकदम ख्याल गरेर जुन समयमा दिने हामीले चाहिँ थिति बसाइएको छ त्यही समयमा दिनुपर्छ। त्यसरी मात्रै हामीले सोचे जस्तो के भन्छ मुनाफा कमाउन सक्छौँ भन्दै आजको मेरो जानकारीमूलक यो छोटो भिडियोलाई चाहिँ लगभग अन्त्य गर्न चाहन्छु साथीहरू। तपाईँहरूले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरू पनि यस्तै यस्तै के भन्छ जानकारीमूलक जानकारी सहितको भिडियोहरू लिएर उपस्थित हुने नै छु र केही अन्य जानकारीहरू जस को लागि चाहिँ अगाडिको मेरो चाहिँ भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। योभन्दा अगाडिको भिडियोहरू पनि विगत लामै समयदेखि मैले पनि भिडियोहरू तयार पार्दै आएको छु साथीहरू भनिहालेँ। र अझ योभन्दा पनि अझै धेरै जानकारीको लागि तपाईँहरूले चाहिँ निरन्तर हेरिदिइराख्नुहोला मेरो भिडियोलाई साथीहरू। र कस्तो खालको जानकारीको अपेक्षा राख्नुहुन्छ त्यो कुरा कमेन्ट बक्समा पनि लेख्नुहोला साथीहरू। म त्यही अनुसारको भिडियोहरू पनि बनाउने कोसिस गर्छु साथीहरू। जिज्ञासाहरू छन् भने जिज्ञासाहरू राख्न सक्नुहुन्छ, म तपाईँहरूको हरसम्भव जिज्ञासाहरू मेटाउने कोसिस गर्नेछु। म मेरो अनुभवको आधारमा तपाईँहरूलाई म चाहिँ यसरी गरिरहेको छु भनेर तपाईँहरूलाई म समाधान, तपाईँहरूको जिज्ञासाको समाधान गर्ने कोसिस गर्नेछु साथीहरू। र यदि भएन भने म प्राविधिकलाई सोधेर, प्राविधिकसँग बुझेर भए पनि म तपाईँहरूको जिज्ञासा मेटाउने कोसिस गर्नेछु साथीहरू भन्दै आज चाहिँ बिदा चाहन्छु। सेवारो।